माननीय सभामुख महोदय, व्यवस्थापिका संसदको मिति 2074 श्रावण 5 गते बसेको बैठकको निर्णयअनुसार स्थानीय तहको शासन सञ्चालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि प्राप्त संशोधनसहित दफावार छलफल गरी समितिको निर्णयसहितको प्रतिवेदन व्यवस्थापिका संसदमा पेश गर्न स्वीकृत संशोधनहरू तथा विधेयक समितिमा प्राप्त भएकोमा सो विधेयकमाथि प्रारम्भमा समितिमा मिति 2074 4 15 गते छलफल भए पश्चात समितिले उक्त कार्यका लागि एक उपसमिति गठन गरी कार्य सम्पादन गरेको थियो। उपसमितिले उक्त विधेयकमाथि संशोधनकर्ता मान्यहरूको धारणा, सरोकारवाला, जनप्रतिनिधि, विज्ञ तथा विभिन्न सम्बन्धित निकायहरूको धारणा लिनुका साथै उक्त विधेयकमाथि विस्तृत रूपमा छलफल अध्ययन गरी मिति 2074 भाद्र 21 गते समिति समक्ष आफ्नो प्रतिवेदन प्रस्तुत गरेको थियो। समितिमा प्रतिवेदन प्राप्त भएपछि समितिले पुनः 74 भाद्र 22 तथा 25 गते उक्त प्रतिवेदनमाथि विस्तृत छलफल गरी प्रतिवेदनलाई अन्तिम रूप दिने र सो प्रतिवेदन व्यवस्थापिका संसद समक्ष पेश गर्ने निर्णय गरेको व्यवहार जानकारी गराउन चाहन्छु। उपसमिति र समिति समेतको गरी यस कार्य सम्पादनको सिलसिलामा 19 कार्यदिनमा 36वटा औपचारिक बैठकपछि जम्मा 94 घण्टा समय व्यतीत गरी प्राप्त संशोधन एवं विधेयक उप छलफल गरी साथै सर्वसम्मत हुन नसकेको विषयमा मतदानको प्रक्रियाबाट निष्कर्षमा पुग्ने काम गरिएको व्यवहार सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। अन्तमा यो प्रतिवेदन तयार गर्न सहयोग पुर्याउनु हुने उपसमितिका मान्य संयोजक, समितिका मान्य सदस्यहरू, आमन्त्रित मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्यहरू, सम्बन्धित मन्त्रालयका मन्त्री एवं पदाधिकारीहरू तथा सहभागी कर्मचारीहरू र समिति सचिवालयका कर्मचारीहरू सबैप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुखज्यू, सम्मानित सभामुखको अनुमतिले अब म स्थानीय तहको शासन सञ्चालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन सहितको विधेयक व्यवस्थापिका संसद नियमावली 2073 को नियम 136 बमोजिम व्यवस्थापिका संसदको यस बैठक समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।